तिमीले पाल पार्दै जस्तो भइसक्यो।
यति बेला उद्धारको बसलाई चाहिँ टुचिङ लाएर पारी तान्ने प्रयास भइरहेको छ। दुईवटा जेसिबीले यसरी पारीबाट जुन फलामे डोरी, यसलाई गाडी चालकहरूको भाषामा या गाडी तान्ने भाषामा यसलाई टुचिङ लगाएको भनिन्छ।
पारी लिएर जाउँ।
र गोताखोरको टोली पनि त्यो टुचिङ चाहिँ अलिक लामो, यो कोसी लामो भएको कारणले गर्दाखेरि चाहिँ
त्यो पारीको टुचन त कामै लागेन, पक्का के पोइन्ट लिएर गएर
दुईटा एकैचोटि गर्न लाए, दुई ठाउँ बाँधेर।
पारीसम्मबाट फलामे डोरी वारी गाडीमा ल्याएर दुईवटा जेसिबी मार्फत त्यसलाई तानेर गाडीले पारी यता वारी चाहिँ ठाउँ पनि धेरै नभएको र जेसिबीहरू यो भित्र आउनको लागि पनि यहाँ निकै गहिरो, गाडी नै डुब्ने जस्तो अवस्थामा देखिसकेपछि अहिले टुचिङ लगाएर जो फलामे डोरी पारीबाट दुईवटा जेसिबीले तान्ने र यो गाडीलाई जुन पानीमा डुबेको छ यो कोसीमा,
अड्केछ यार।
ए डोरले नि तानेको नि बिचरा, तान्ने सक्यो।
यो पारीको डोरीमा तानेका यो डोरीले चाहिँ यो जुन पानीमा डुबेको बस छ, यो बसलाई चाहिँ त्यहाँ पारीतर्फ नै यहाँ त्यो निकालियो भनेदेखि थप केही सहज हुन्छ कि गाडीभित्र केही भएका थप तथ्यहरू बाहिर खुल्छन् कि भन्ने उद्देश्यका साथ पारी पुग्न प्रयास गरिरहेको छ।
डोरीले नि यता यता पानीले तन्काउँछ नि त बिचरा, पानीले त प्रेसर हान्छ नि त, यतै तान्छ कि। चाहिँ
त्यही मैले गाडीमा टोक्यो,
र पारीबाट दुईवटा जेसिबीमा टुचिङ बाँध्ने पनि प्रयास भइरहेको छ।
त्यो गाडीमा टुचन
नेपाली सेनाको टोली पारी जाने प्रयास गरिरहेको छ।
पारीबाट वारीबाट लगेको सकेन, त्यो टुचिङले नि तान क्या, पानीको प्रेसर त्यसमा दह्रो हुन्छ नि त।
र
अड्क्यो क्या त्यहाँ,
पहिरोमा गएको नि त, त्यो त फलाम त अड्डो।
अड्क्यो क्या त्यो, अड्क्यो।
यहाँ दुईजनाको शव बसबाट निकालेर लगेको हामीले देख्यौँ भने अहिले उद्धारको प्रयास भइरहेको छ।
मान्छे तानेर
र सशस्त्र प्रहरीको जुन टोली छ उद्धारको, त्यो टुचिनलाई तान्नुपर्ने छ, त्यो खोला पौडिएर नै यसरी पारी गइरहेका छन्।
हान।
त्यो खोल्दै हान्दै गरेको छैन फेरि डोरी।
अब यस्तो अवस्थामा सुरक्षा निकायहरूको जुन खालको एउटा प्रशंसा हुनुपर्छ, उनीहरू खटिनेछन्, जनताको सेवामा उद्धारमा खटिनेछन्।
अब तान्छ नि त पारीबाट।
कुनै दिन प्रहरी प्रशासन, राज्यका कुनै पनि सुरक्षा निकायहरू भन्ने बित्तिकै उनीहरूप्रति जाइ लाग्ने, उनीहरूप्रति चाहिँ आक्रामक देखिने जुन हाम्रो प्रवृत्ति छ त्यो पनि यस्ता अवस्थाबाट केही सुध्रिनुपर्छ भन्ने पनि लाग्छ।
त्यही मुजीले गाडेर राख्ने सर राखिसक्यो यार। ल अब छोडिदिनु पर्छ नि डोरी। ल एउटा फेरि उता डोरी फुवाल्दैनौ।
अब खुट्टा पुग्छ। अब तान्छ नि।
त्यो मिसिनले तानिहाल्छ नि नसके नसक्ने।
हजुर
मिसिनले तान्नु त घोटिहाल्छ नि त्यो, कति लोड हुन्छ नि।
अब तान्छ। अब तपाईँको यहाँबाट बाँधेर गरेर
यहाँ ठुलो सङ्ख्यामा तल फिल्डमा पनि मान्छेहरू देख्न सकिन्छ भने यहाँ तपाईँ
ए डुङ्गा चाहिँ तानिहाल्छ।
तानियो।
जहाँबाट बस खस्यो यहाँबाट देख्न सकिन्छ।
पुजन त पुग्छ पारी।
यहाँ नजिकै यहाँ जहाँ मान्छेहरूको उपस्थित देखिन्छ त्यो नजिकैबाट बस पल्टिएको जस्तो त्यहाँ देखिन्छ। तर धेरै लत्रिएर धेरैचोटि ठोकिएर यहाँबाट बस झरेको देखिन्न। एकैचोटि तपाईँको अलिअलि अलिअलि केही रुखका हाँगाहरू मात्रै लत्रिएको देखिन्छ भने त्यहाँभन्दा बाहेकका यहाँ त्यस्तो कहाँबाट खस्यो भन्ने नै यहाँबाट खसेर ठोकिएर लडेको त्यस्तो धेरै जमिनमा बजारिएको जस्तो देखिन्न।
दुई
होइन क्या त, त्यो डोरीले अघिको डोरीमा चाहिँ टुजन लिएर आएर बाँधेर अनि फेरि।